नमस्ते 안녕하세요। म मिलन पोखरेल। आज पनि म च्याप्टर 2 को 정보 문화 लिएर आइसकेको छु। ल हेरौँ है त। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला है त। ल अगाडि बढौँ। ल 문화와 정보मा छ हाम्रो 한국에서 कोरियामा 알뜰하게 सस्तो गरी अथवा सस्तोमा भन्न खोजेको, 알뜰하다 भनेको सस्तो हुनु। कोरियामा सस्तो गरी 생필품을 दैनिक जीवनमा आवश्यक सामानलाई 구입하는 팁 अरे खरिद गर्ने टिप्स भनेको क्या। यो टिप भनेको चाहिँ यो तरिका भन्दा पनि भयो, टिप्स भनेको सल्लाह हुन्छ नि एउटा। जस्तै एक्जाममा कसरी पास गर्ने मलाई टिप्स दिनु न दुई चारवटा भनेर हुन्छ नि, त्यो वाला टिप्सलाई चाहिँ टिप भन्छ, अङ्ग्रेजीबाट आएको हो यो। के भयो त, कोरियामा सस्तो गरी दैनिक जीवनमा आवश्यक सामान खरिद गर्ने तरिका अथवा सस्तोमा दैनिक जीवनमा चाहिने कुराहरू किन्ने तरिकाहरू, किन्ने टिप्सहरू के के छ त हेरौँ है त। हेरौँ। थेह्यङ माथु एसनुन ठुला माटमा चाहिँ, थेह्यङ भनेको ठुलो आकार भन्ने हुन्छ क्या, ह्यङ भनेको दाई पनि हुन्छ अनि साइज आकार डिजाइन भन्ने पनि हुन्छ। थेह्यङ भनेको ठुलो साइज भयो। अनि अर्को हुन्छ सोह्यङ, सोह्यङ भन्यो भने चाहिँ सानो साइज भन्ने हुन्छ फेरि है त। थेह्यङ माथु एसनुन ठुला माटमा चाहिँ छोङजोङ प्राय 1+1 2+1 यो भन्न खोजेको चाहिँ जस्तै यो माटहरूमा एउटा किन्दा एउटा फ्री अनि दुईटा किन्दा एउटा फ्री हुन्छ नि, त्यस्तोलाई चाहिँ जस्तै एउटा किन्दाखेरि हामीले एउटा बिस्कुट किन्दाखेरि एउटा बिस्कुट फ्री आउँछ भने 1+1 भयो क्या। अनि दुईटा किन्दा एउटा फ्री आयो भने 2+1 भन्न खोजे है यो। तोनुन अथवा छुमाल थुक्का सप्तान्त विशेष विकेन्ड स्पेसल भने हुन्छ नि, जस्तै सप्तान्तमा किन्न जाँदाखेरि चाहिँ यति पर्सेन्ट डिस्काउन्ट भने हुन्छ नि, शनिबार आउनुभयो भने 30% डिस्काउन्ट भनेर राखेको हुन्छ नि, यसरी भन्न खोजेको है त। सप्तान्त विशेष वा खाथुन आदि जस्ता हारिन हेङसारुल डिस्काउन्ट कार्यक्रम छुट कार्यक्रमलाई यर खोलेर सिङ्न्योफुम बुथ खाद्य सामग्रीदेखि, सिङ्न्योफुम भनेको खाद्य सामग्री, खाद्य सामग्रीदेखि सेङह्वाल योङफुम काजी दैनिक जीवनमा प्रयोग हुने सामानसम्म थायाङहान साङफुमुल विभिन्न प्रकारका सामानलाई सागे सस्तो गरी अथवा सस्तोमा फान्मे हाम्निदा बिक्री गरिन्छ। माथुएस माटबाट नानु अछुनुन बाँडेर दिने अथवा प्रदान गरिने, माटबाट दिने छन्दान्जी रुल, छन्दान्जी भनेको एउटा पर्चा हो क्या, यही हो यो जुन देखाएको छ नि यो चित्रमा हो, यसलाई छन्दान्जी भन्ने हो क्या। जस्तै यति यहाँ राखेको छ नि 1200 रुपियाँ, यसलाई 5000 रुपियाँ भनेर यति पर्सेन्ट डिस्काउन्ट यति भनेर यो पाइन्छ, यति पर्सेन्ट डिस्काउन्टमा पाइन्छ भनेर हरेक मार्टहरूमा अथवा पसलहरूमा पनि बनाएको हुन्छ नि, कतै बाटामा बसेर बाँडिरहेको हुन्छ। ब्रोसर भन्न पनि अलि मिल्दैन, ब्रोसर नै भन्न चाहिँ जे भए पनि सम्झिने एउटा पर्चा हो एउटा, यो चित्र सम्झिने है त। छन्दान जिरुल थोङहे पर्चा मार्फत हारिन साङफुम डिस्काउन्ट दिने सामान मित तथा हारिन खुमेक डिस्काउन्ट दिने रकम। डिस्काउन्ट दिने सामान कुन सामानमा डिस्काउन्ट दिने हो अनि कति रुपियाँ डिस्काउन्ट दिने हो त्यो भन्न खोजेको क्या। डिस्काउन्ट दिने सामान तथा डिस्काउन्ट दिने रकम। अनि छुछन साङफुम सिफारिस गरिने सामान, छुछन साङफुम भनेको जस्तै सिफारिस गर्ने यति पर्सेन्ट, यसमा यति पर्सेन्ट डिस्काउन्ट छ यो लिख्नु होला भन्छ नि। छुछन भनेको सिफारिस भनेको चाहिँ हामीले सिफारिस भनेर सम्झिँदाखेरि चाहिँ हामीले जस्तै ओडामा गएर सिफारिस बुझाउने हैन, नागरिकता लिएर गएर सिफारिस हाल्ने, त्यो खालको सिफारिस चाहिँ होइन कि। यिनीहरू छुछन भनेको त्यो पनि हो हुन चाहिँ, तर छुछन सिफारिस भनेको चाहिँ यो त सजेसन दिनुलाई पनि छुछन भन्छ क्या। जस्तै तपाईँलाई यो ठिक हुन्छ यो लगाउनुहोस् भनेर सिफारिस गरेर हुन्छ नि, अनि त्यो सजेसन दिनुलाई पनि छुछन भन्छ। सिफारिस गरिने सामान दुङ आदि। हारिन हेङसाए थेहान डिस्काउन्ट कार्यक्रमको बारेमा, छुट कार्यक्रमको बारेमा छङबोरुल जानकारीलाई अदुल्सु इस्सुम्निदा प्राप्त गर्न सकिन्छ। ल हेरौँ तल। अनलाइन सपिङ मोरुल, अनलाइन सपिङ मल भनेको यो अनलाइन सपिङ मल भनेको हाम्रो अनलाइनमा सपिङ गर्ने, जस्तै दराज छ नि हाम्रो यहाँ दराज एपहरू, यस्तो एपहरूलाई भनेको खोजे है। अनलाइन सपिङ मल थोङहे सदो मार्फत पनि सेङफिल फुमुल दैनिक जीवनमा आवश्यक सामानलाई सागे सस्तो गरी खुमे हाल्सु इस्सुम्निदा खरिद गर्न सकिन्छ। अनलाइन सपिङ मोरेसनुन अनलाइन सपिङ मलमा चाहिँ छङ्गी जगुरो बेला बेलामा नियमित रूपमा अथवा बेला बेलामा हारिन हेङसारुल डिस्काउन्ट कार्यक्रमलाई छुट कार्यक्रमलाई हागना गर्ने अथवा हारिन खुफोनुल डिस्काउन्ट कुपन भनेको यो छुटको कुपनलाई छेगोङ हाम्निदा उपलब्ध गराइन्छ। कुपन दिया हुन्छ नि, यो कुपन लिएर आउनुभयो भने यति पर्सेन्ट डिस्काउन्ट भनेर कुपन बाँड्या हुन्छ क्या। जस्तै पसलमा धेरै धेरै सामान किन्नु, जस्तै 5000 भन्दा माथि सामान किन्यो भने कुपन पाउने भन्ने होला हैन, अनि त्यो कुपन लिएर गयो भने फेरि डिस्काउन्ट पाउँछ क्या पछि, त्यो खालको है त। कुपन पनि दिन्छ, उपलब्ध गराउँछ। इरुल ह्वार्योङ हाय यसलाई प्रयोग गरेर थुक्चङ साङफुमुल विशेष सामानहरूलाई सागे सस्तोमा खुमे हागना खरिद गर्ने अथवा छुगा हारिनुल थप डिस्काउन्ट, छुगा भनेको थप, थप डिस्काउन्ट फादुलसु इसुम्निदा पाउन सकिन्छ। ल हेरौँ, तल हेरौँ है त। तोहान फेरि थाङ्गुनग्वा खाथुन, थाङ्गुन जस्ता, यो थाङ्गुन भनेको एउटा क्यारोट भन्ने एउटा एप हुन्छ कि कोरियामा। यो थाङ्गुन भन्नाले गाजर हो, थाङ्गुन भनेको गाजर भन्नाले खाने गाजरको कुरा भएको चाहिँ होइन, यो चाहिँ के को कुरा भइरहेछ भन्दा एउटा थाङ्गुन भन्ने एप हुन्छ कोरियामा, सेकेन्ड ह्यान्ड कुराहरू थाङ्गुनमा किनिरहेको हुन्छ क्या। जस्तै हामीले केही सामानहरू कोरियामा गएर आइफोन किन्न पऱ्यो भने अब धेरै पैसा हाल्न भन्दा थाङ्गुन एपबाट किनिरहेको हुन्छ क्या धेरै जसो। थाङ्गुन भनेको एउटा सेकेन्ड ह्यान्ड कारोबार गर्ने एउटा एप हो भनेर सम्झिँदा हुन्छ। थाङ्गुन ग्वा खाथुन, थाङ्गुन जस्ता छुङ्गो खरे सेकेन्ड ह्यान्ड कारोबार है त, सेकेन्ड ह्यान्ड कारोबार गर्ने फुल्लेत फोमुल प्लेटफर्म थोङहे सदो मार्फत पनि सेङफिल फुमुल दैनिक जीवनमा आवश्यक सामानलाई सागे सस्तोमा खुहाल्सु इसुम्निदा खोज्न सकिन्छ। थारुन सारामदुरी अरू मानिसहरूले थ इसाङ अझ बढी सायोङ हाजी आन्नुन प्रयोग नगर्ने सेङह्वार्योङफुम दैनिक जीवनमा प्रयोग हुने सामान पुनमान आनिरा मात्र नभएर खाजन जेफुम घरायसी इलेक्ट्रिक सामान खागुए इरुगी काजी फर्निचरसम्म पनि थायाङहान मुलगनुल विभिन्न प्रकारका सामानलाई सालसु इसुम्निदा किन्न सकिन्छ। इरहान यस्तो छुङ्गो खरे फुल्लेत फोमुल थोङहाय यस्तो सेकेन्ड ह्यान्ड कारोबार गर्ने प्लेटफर्म मार्फत छासिनी आफूले सायोङ हेत्तन प्रयोग गरेको है, आत्तन अत्तन भनेको एको भन्ने हुन्छ, आफूले प्रयोग गरेको मूलगनुल सामानलाई फालसुदो इसुम्निदा बेच्न पनि सकिन्छ। यहाँ किन्न मात्रै होइन, आफूले प्रयोग गरेको सेकेन्ड ह्यान्ड सामान बेच्न पनि सकिन्छ अरे। फुल्लेत फोमुल थोङहान प्लेटफर्म मार्फतको छुङ्गो खरेनुन सेकेन्ड ह्यान्ड कारोबार चाहिँ थेबुबुन प्राय जसो खाथुन छियगे उस्तै क्षेत्रमा एउटै क्षेत्रमा सानुन बसोबास गर्ने, यो साल्दाबाट आएको हो, यो साल्दाबाट आएको, साल्दामा नुन लगाउँदाखेरि र हटेको है। त्यहाँ यदि कुनै पनि ग्रामर न ब स मध्ये एउटाबाट सुरु भएको छ भने त्यो ग्रामर लगाउनु बेलामा फाचिमको रलाई हटाएर मात्र ग्रामर लगाउनु पर्छ। न ब स भनेपछि बस्नु भयो। ल हेरौँ, छियगे सानुन सारामदुल क्षेत्रमा एउटै क्षेत्रमा बसोबास गर्ने मानिसहरूको साइएस बीचमा छिक्करेरो प्रत्यक्ष कारोबार, प्रत्यक्ष कारोबार भनेको अनलाइनमा पठाइदिने अनि त्यसपछि लिग्ने कुरा होइन कि त, वहीँ बेच्ने मान्छे पनि लिने मान्छे पनि भेटेरै लिग्ने कुरालाई चाहिँ छिक्करे भन्छ है त। प्रत्यक्ष कारोबारद्वारा इरुवजिम्निदा पुरा हुन्छ। ल माथिदेखि नेपालीमा हेरौँ है त। हाङ्गुगेस कोरियामा आल्तुल हागे सेङफिल फुमुल खुई फानुन थिप, कोरियामा सस्तो गरी दैनिक जीवनमा आवश्यक हुने सामानलाई खरिद गर्ने टिप्स। हेरौँ, ठुला मार्टमा चाहिँ प्राय 1+1, 2+1 अथवा सप्तान्त विशेष जस्ता डिस्काउन्ट कार्यक्रमहरू खोलेर खाद्य सामग्रीदेखि दैनिक जीवनमा प्रयोग हुने सामानसम्म विभिन्न प्रकारका सामानलाई सस्तोमा बिक्री गरिन्छ।
मार्टबाट बाँडेर दिने अथवा मार्टबाट दिइने पर्चा मार्फत डिस्काउन्ट हुने सामान तथा डिस्काउन्ट दिने रकम अनि सिफारिसका सामानहरू आदि डिस्काउन्ट कार्यक्रमको बारेमा जानकारी प्राप्त गर्न सकिन्छ। अनलाइन सपिङ मल मार्फत पनि दैनिक जीवनमा आवश्यक हुने सामानलाई सस्तोमा खरिद गर्न सकिन्छ। अनलाइन सपिङ मलमा चाहिँ बेला बेलामा डिस्काउन्ट कार्यक्रम गर्ने अथवा डिस्काउन्टका कुपनहरू उपलब्ध गराइन्छ। यसलाई प्रयोग गरेर, यसलाई त त्यो कुपनलाई प्रयोग गरेर विशेष सामानहरूलाई सस्तोमा खरिद गर्ने अथवा थप डिस्काउन्ट पाउन सकिन्छ। फेरि थाङ्गुन जस्तो सेकेन्ड ह्यान्ड कारोबार गर्ने प्लेटफर्म मार्फत पनि दैनिक जीवनमा आवश्यक हुने सामानलाई सस्तोमा खोज्न सकिन्छ। अरू मानिसहरूले अझ बढी प्रयोग नगर्ने, अरू मान्छेले अझ बढी प्रयोग नगर्ने भनेको त्यो सेकेन्ड ह्यान्ड भएको त हो नि, हो कि है त? अरू मानिसहरूले अझ बढी प्रयोग नगर्ने दैनिक जीवनमा प्रयोग हुने सामान मात्र नभएर घरायसी इलेक्ट्रिक सामान, फर्निचरसम्म पनि विभिन्न प्रकारका सामानलाई किन्न सकिन्छ। यस्तो सेकेन्ड ह्यान्ड कारोबार गर्ने प्लेटफर्म मार्फत आफूले प्रयोग गरेको सामानलाई बेच्न पनि सकिन्छ। प्लेटफर्म मार्फत गरिने सेकेन्ड ह्यान्ड कारोबार चाहिँ प्रायःजसो उस्तै क्षेत्रमा बसोबास गर्ने मानिसहरूको बीचमा प्रत्यक्ष कारोबारद्वारा पुरा हुन्छ। त्यो लिनको लागि मान्छे आफै जाने अनि बेच्ने मान्छे पनि आफै गएर भेटेरै नलिकेसम्म यो पुरा हुँदैन। हामीले जस्तै पठाइदिनु, म यो ठाउँमा बस्छु, म बुसानमा बस्छु, मलाई यहाँ पठाइदिनुहोस् भनेर त्यहाँ लिएर आइदिँदैन। हामी वहीँ जानुपर्छ क्या त्यहाँ लिनलाई। बेच्ने मान्छे र लिने मान्छे सँगै भेटेर उसले मोबाइल दिन्छ अनि उसले पैसा हालिदिएर अनि बल्ल पुरा हुन्छ भनेको छ। ल, आजको लागि यति गरौँ। के कति बुझ्नुभयो, कस्तो लाग्यो कमेन्ट गर्नुहोला। भोलि फेरि च्याप्टर 3 को 정보 문화 लिएर आउने नै छु। त्यतिखेरसम्मको लागि बिदा दिनुहोला। धन्यवाद।